दुई ठुला ठुला पार्टी मिलेर अधिनायकवादको जन्म गराइरहेका छन्। हामीलाई व्यक्ति प्रधान होइन, हामीलाई विधि प्रधान देश चाहिएको हो। यो देशको क्रान्तिमा हिँडिरहँदा, होमिरहँदा आमा तपाईँको छोरो एउटा क्रान्तिमा युद्धमा होमिएको छ, हुनसक्छ तपाईँको छोरो क्रान्तिमा लडिरहँदा यो निरङ्कुश राज्यको तातो गोली ड्याम्म मेरो छातीमा लाएर घरलाई म ढल्न पनि सक्छु, त्यतिखेर मेरो लास कफनभित्र पनि आउन सक्छ। आमा त्यतिखेर नरोए तिमी, किनकि रगतको आँसु चुहाएर दिनदिनै आफ्नो टाउको भित्तामा ठोक्न बाध्य भएर रातभरि नसुती नसुती बस्नुहुन्छ। जेसुकै होस् आमा, तिमी एक चिम्टी एक थोपा आँसु पनि नखसाले भनेर मैदानमा होमिएको छु साथी हो। जिउँदो छु भनेर यो सडकमा आउने हिम्मत गर्नुहोस्। कसैले केही गर्छ भने सबभन्दा अगाडि गोली खानको निम्ति यो सोम शर्मा तयार छ। अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्, तानाशाहको विरुद्धमा लड्नुहोस्, डट्नुहोस्। एउटा विरोध गरेको व्यक्तिलाई कति कति धेरै एक लगभग एक दिनमै 24 घन्टामै पक्राउ पुर्जी जारी गरेर नियन्त्रण गर्न सक्ने चनाखो राख्ने यो सरकार, यो राज्यले मर्न परे पनि मर्छौँ भनेर अगाडि फ्रन्ट लाइनमा कहिले बिचरा हुनसक्छ। हाम्रो लडाइँ त राज्यसँग हो, राज्य खटाइन्छ प्रहरीहरू, सधैँ प्रहरीसँग लड्न परेको छ, उहाँहरूले हात हालिरहँदा, लडाइँ लहराँदा पनि, लाठी प्रहार गरिरहँदा पनि सोमजी बाध्यता छ, के गर्नुहुन्छ, नरिसाउनुहोस् है, तर दुखोस् भन्दा हामी कुट्न खोज्या होइन, बाध्यता छ हजुर, कि त म यो फुली फुकाल्नु पर्यो कि भने माथि भएका सत्ताको आदेश मान्नु पर्यो भनेर डढाई डढाई माया मानी मानी हान्नुहुन्छ। मेरी आमा रोइरहेकी छिन्, आँसु खसालिरहेकी छिन्, निरन्तर बिलौना गरिरहेकी छिन्, हे मेरा छोरा हो, हे मेरी छोरी हो, तिमी आउन, मलाई बचाउन, म रोइरहेको छु, मेरो आँसु त पुस्न आऊ, तिमी भित्र घरभित्र चुकुल लाएर नबस, सुतेर नबस, पार्टीको कुनै एउटा झुन्डभित्र नबस, अब त थाहा पाऊ। मलाई पार्टीको कहिले एमाले, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले के कहिले के को नाममा मलाई बन्धन बाँधिरहेका छन्, मलाई बन्धक बनाइरहेका छन्। कतिपय नेपाली नागरिकहरू त बन्धक बनाएको पनि थाहा छैन उहाँहरूलाई। म कैयौँ पटक हिरासतमा बन्धनमा बाँधिरहँदा, हिरासतको त्यो चिसो सिँढीमा सुतिरहँदा बाहिरबाट प्रहरी साथीहरूले भन्नुहुन्छ, तपाईँले गरेको काम त राम्रो हो, तर हाम्रो वर्दीले रोकेको छ। हामीलाई व्यक्ति प्रधान होइन, हामीलाई विधि प्रधान देश चाहिएको हो, विधि प्रधान बागलुङ जिल्ला चाहिएको हो, विधि प्रधान बागलुङ नगरपालिका चाहिएको हो। कसैले तिम्रो विरोध गर्दैमा तिमीले हातकडी लगाउने अधिकार कसैलाई पनि छैन। यो कुरा यदि अहिलेका मेयर साहबले सिक्नुपर्छ भने पहिलाको मेयर साहबबाट सिक्नु पर्यो। मैले फेरि पनि भनिरहेको छु, मलाई ट्याग नलगाइदिनु होला। राम्रो काम गर्ने मान्छेको म निरन्तर राम्रो हुन्छु, समर्थक हुन्छु, नराम्रो काम गर्ने मान्छेको म खरो विरोधी पनि हो। मैले यही बस पार्क उद्घाटन भइरहँदा सबैभन्दा पहिला वा मेयर साहब, वा बागलुङ नगरपालिका धन्यवाद छ तपाईँहरूलाई भनेर स्ट्याटस लेखिरहेको थिएँ। दुई दिनपछि लुसे पाराले त्यो स्ट्याटस स्क्रिनसट गरेर हत्तेरीका नागरिक हो, बागलुङवासी हो, मलाई माफ गर्नुहोला, यो स्ट्याटस मैले गलत लेखेको रहेछु भनेर फेरि स्ट्याटसमा मैले आफूले आफूलाई प्रायश्चित गर्न बाध्य भएँ। कहिलेसम्म यस्तो तानाशाही प्रवृत्ति बेहोर्ने? फेरि उहाँले भन्या पनि केही होइन क्या, अहिले एउटा गुठी एउटा ठाउँमा एउटा चिप्लेटी बस पार्क बनिरहेको छ, त्यो बस पार्क बनिसके पश्चात त्यहाँ कैयौँ व्यवसायहरूले त्यहाँको जीविकोपार्जनको निमित्त बस पार्क बन्यो, म त्यहाँ गएर आफ्नो दिन चलाउँछु भनेर केही छाप्राहरू, केही व्यवसायहरू चलिरहेका छन्। ती व्यवसायलाई उठीबास बनाउने तरिकाले हो बागलुङमा व्यवस्थित बस पार्क बन्नुपर्छ। तर व्यवस्थित बस पार्क बन्ने नाममा त्यो शिलालेखमा कसैको नाम आउनलाई मात्र बस पार्क उद्घाटन गरिने होइन। तत्कालै बागलुङ बस पार्कबाट बस छुट्छ भने ठिक छ, कसका नाम लेखिने हो, 100 जनाका लेख्नु हामीलाई आपत्ति छैन, तर उद्घाटन गर्ने नाममा कसैका कोही मान्छेलाई बोलाएर त्यो पनि लाखौँ खर्च गरेर त्यो उद्घाटन जुन सत्र भइरहेको थियो थाहा छ तपाईँहरूलाई कति लाख खर्च भएको होला? त्यो के मेयर साहबले आफ्नै खल्तीबाट हाले हो त? होइन नि, तपाईँ हाम्रो ट्याक्स तिरेको पैसाले त्यो उद्घाटन समारोह भएको हो, तर त्यसको औचित्य खोइ? त्यही प्रश्न गरिरहँदा आज एउटा साथी बिचरा हत्कडीमा हातमा हत्कडी कति लाख कतिखेर लाग्ने हो भनेर कुनै ठाउँमा बसिरहनु भएको छ। कहिलेसम्म यो व्यथितिको अन्त्य हुने हो? कहिलेसम्म यस्ता अत्याचार सहेर बस्ने हो? नागरिकहरू जुट्नुपर्छ। र मैले पटक पटक भनिरहेको छु, यो बागलुङ नगरपालिका, बागलुङको पुरानो नगरपालिका, पहिलो नगरपालिका, सुन्दर शान्त नगरपालिका, तर त्यो मात्र होइन, बागलुङ एउटा पर्यटकीय हबको रूपमा पनि रहेको छ। आज थाहा छ, बागलुङ इन्ट्रान्स गर्दा बित्तिकै प्रवेशद्वारमै कालिका मन्दिर हुनुहुन्छ। म काठमाडौँ विभिन्न ठाउँमा गइरहन्छु, तपाईँको जिल्ला कहाँ हो भन्दा मलाई बागलुङ भन्दा पनि कालिका मन्दिरको जिल्ला भन्न चिनाउँदा मलाई गर्व लाग्छ। यही बागलुङमा यही माथि गयो भने पञ्चकोट छ, यही बागलुङमा अलि पर गयो भने कुडिलेमा शालिग्राम सङ्ग्रहालय छ, यही बागलुङमा विभिन्न किसिमका धार्मिक स्थलहरू छन्, मनकामना मन्दिर छ, विभिन्न किसिमका भैरवथान मन्दिरहरू छन्। यस्तो धार्मिक पर्यटकीय स्थल रहेको ठाउँ, तर हेर्नुहोस् त आज बागलुङ बजारको अवस्था। बिचरा हामी कार्यक्रम गरिरहेका छौँ, अहिलेसम्म छिटफुट मात्र बाइक हिँडेको देखेका छौँ, अहिलेसम्म छिटफुट मात्र मान्छे हिँडेको देखेका छौँ। अनि यस्तो विडम्बना अवस्थामा यहाँका व्यापारीहरू कसरी बसिरहनु भएको छ? मलाई त प्रश्न गर्नु मन लागिरहेको छ क्या। तपाईँहरू व्यापारीहरू साँच्चीकै मनमा त्यो पीडा लिएर कति जेलसम्म बसिरहनु भएको छ? किन बोल्न सक्नु भएको छैन? किन कहिलेसम्म दास भएर बस्ने तपाईँहरू? मलाई कसैले केही भन्ला कि, मलाई गाली गर्ला कि, नेतृत्वले मलाई केही शक्ति, मलाई कुनै ठाउँमा काम गरिरहँदा यसले नराम्रो पो भन्ने कि असहयोग पो गर्ने कि भनेर तपाईँ सधैँभरि सटर बन्द गरेर हिँड्न बाध्य बन्ने। तपाईँ बरु बागलुङ छोड्न तयार हुनुहुन्छ, तर यी भ्रष्टाचारको विरुद्धमा, यी भ्रष्ट व्यक्तिको विरुद्धमा बोल्न तयार हुनुहुन्न क्या। यसरी बागलुङ बन्न सक्छ र? आज हामी जस्ता कैयौँ युवाहरू, मलाई एकदमै दुःख लाग्छ, मेरो घर यही रातमाटा जन्मेको अमलाचौर बलेवा हो। आज म बलेवा गएँ भने मैले युवा कोही पनि भेट्दिनँ, त्यहाँ बुढा बुढा बाबुआमा साना साना बच्चा बच्ची मात्र भेट्छु। त्यो त टाढाको गाउँ हो, ठिक छ। यही रातमाटामा जान्छु म, मसँग पढेका हिँडेका साथीहरू आज मुस्किलले भेट्छु। मैले फोन गरेको थिएँ आज बिहान साथीहरू, मैले यस्तो दिमागमा आयो बल्ल दुई तिनजना साथी मात्र हुनुहुन्छ बिचरा। पहिला हामी सामान्य तरिकाले एउटा गाउँमा एकछिन जमघट गरौँ न भनिरहँदा सयौँको साथीहरू भेला हुन्थ्यो। आज दसैँमा पिङ हाल्ने भनेर एउटा लाठो त्यो जुन एउटा बाबियो खोज्न गइरहन्छौँ, एउटा चाहिँ डोरी बनाउँछौँ पिङ हाल्ने, पिङ बनाउनुको निमित्त पनि 5-7 जनाभन्दा साथीहरू हुँदैनौ। यो अवस्था कसले ल्यायो? यो अवस्था कसले ल्यायो? प्रश्न गर्ने कि नगर्ने तपाईँहरूले? यसर्थ यी समग्र विषयहरूमा हामी सचेत बन्नुपर्छ, हुनु हुँदैन। यदि साँच्चीकै यो बागलुङ नगरपालिकाका नेतृत्वले ठिक छ म सकिनँ भनेर हात उठाएको हो भने कुर्सी तत्कालै छोडिदिनु होला। तपाईँभन्दा राम्रा राम्रा मान्छे हामीले उठाएका छौँ, देखेका छौँ, जान्छौँ। बागलुङ नगरपालिकाको भविष्य कस्तो हुनुपर्छ, विकास र समृद्धिको एजेन्डा के हो भन्ने कुरा हामीसँग लामा लामा पान्नामा छन्। र फेरि पान्नामा मात्र लेखेर होइन, घोषणामा पत्रमा लेखेर मात्र होइन, व्यवहारमा लागू गर्न पनि सक्षम छौँ। केही न केही त बुझेका होलौ नि हामीले पनि। यत्तिकै यो लोकतान्त्रिक चोकमा आएर तिमीले गरेका अलोकतान्त्रिक व्यवहारको विरोध त गरिरहेका छैनौ होला नि, केही न केही प्लान त छ होला नि। यदि साँच्चीकै तपाईँबाट बन्दैन हो भने तपाईँबाट नागरिक, आज मेरो बागलुङ नगरपालिका आम नागरिकहरू लगभग लगभग 50,000 51,000को जनसङ्ख्या रहेको नगरपालिकाको नगरवासीहरूलाई नगरपालिकाले शान्त सुन्दर र एउटा चाहिँ सुरक्षाको प्रत्याभूति दिनुपर्ने ठाउँमा यो नगरपालिकाले आफै, मैले हिजो अन्तर्वार्ता सुनेको थिएँ, मेरो निर्देशनमा उहाँलाई पक्राउ गरियो अरे। मेयर साहबको निर्देशनमा कसैलाई पक्राउ गर भन्दा बित्तिकै पक्राउ गर्ने यो देशको कानुन कस्तो हो? फेरि यस्तो पनि हुन्छ, मेरो नगरपालिकाको लेटर प्याड दुरुपयोग गरेर कसैलाई थुनाउने काम गरिन्छ भने यो हामीलाई सही हुँदैन। चेतावनी होइन, यो अनुरोध हो। यसमा एकदमै सिरियस बन्नको निमित्त अनुरोध गरिरहेको छु। र अर्को कुरा, आज मेयर साहबले भनिरहनुहुन्छ यो नगरपालिकाभित्र रहेका हरेक नागरिक, जो नागरिकहरू अनियन्त्रित भएर बस्नुभएको छ, अव्यवस्थित भएर बस्नुभएको छ, उहाँलाई व्यवस्थित बनाउँछु। अरे तपाईँले के भन्नुहुन्छ भने के तपाईँको आफ्नै नगरपालिकाको भवन यही माथि रातमाटामा छ, करोडौँ खर्च गरेर, त्यो पनि उहाँले होइन क्या, तपाईँ हाम्रै ट्याक्सबाट, तपाईँ हाम्रै करबाट, रगत र पसिना बगाएको करबाट उठाएको पैसाबाट करोडौँ पैसा खर्च गरेर त्यो रातमाटाको डाँडामा एउटा भवन बनाइएको छ, आज प्रयोगविहीन भएको छ। ठिक छ, प्रश्न उठिरहन्छ, त्यहाँ लगेर बनाउनु असुविधा छ, त्यसो भए किन बनाएको थियो त्यहाँ लगेर? तपाईँ हाम्रो पैसा यत्तिकै खोलामा बगाउनु पाइन्छ, त्यो प्रयोगविहीन बनाउनु पाइन्छ? अनि आज नगरपालिकाले यहाँ जग्गा खरिद गर्नु परेको छ अरे, अर्को भवन बनाउनु परेको छ अरे भनेर त्यो आफ्नो नगरपालिकाको भवन चाहिँ यत्तिकै वेस्टेज फाल्ने, फेरि तपाईँ हाम्रै ट्याक्सबाट उठाएको केही करोड पैसा चाहिँ अर्को जग्गा किन्नको निमित्त र अर्को भवन बनाउनको निमित्त प्रयोग गर्ने, अनि हामी चुपचाप लागेर बस्ने। अरू थाहा छैन, अरू बोल्छन् कि बोल्दैनन् म भन्न सक्दिनँ, तर म चाहिँ बोल्छु, किनकि म देशको नागरिक मात्र होइन, म यो नगरपालिकाको नागरिक हो, नगर बासिन्दा हो। मेरो पनि ट्याक्स गएको छ, मेरो ट्याक्स दुरुपयोग हुन म कुनै पनि हालतमा कथम कदाचि दिनेवाला छैन। यो पनि नगरपालिकाका नेतृत्वज्यूहरूले मनन गर्न आवश्यक छ। र हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। मैले पटक पटक आग्रह गरेको थिएँ, कृपया व्यवसायी साथीहरू कोही हुनुहुन्छ भने आफ्ना पीडालाई यहाँबाट बोल्न आइदिनु होला भनेको थियो। ठिक छ, तपाईँको पीडा मैले बुझ्छु, तपाईँले नबोले पनि मैले बुझेको छु, सुनेको छु, हेरेको छु, देखेको छु, महसुस गरेको छु। तर महसुस मात्र गर्ने हो, हामी त हेर्नुहोस् हामीसँग केही पनि छैन। यसै गरी बोल्दै बोल्दै कहिलेकाहीँ यिनीहरू डराएर अलिक खुट्टा कमाएर तपाईँको समस्या समाधान भयो भने ठिकै छ, हामीलाई केही चाहिएको छैन, तपाईँहरू आनन्दले बस्नुहोस्, म पनि यहीँ आउँछु, लड्छु तपाईँहरूको निमित्त। होइन गरेनन् भने अब राम्रा मान्छे जबसम्म जाँदैनन् तबसम्म हामी चुपचाप लागेर बसौँला। राज्य मुर्दाबाद, भ्रष्ट राज्य मुर्दाबाद, नगर खानेपानीको व्यथिति अन्त्य गर, नगर खानेपानीको व्यथिति अन्त्य गर, फोहोर व्यवस्थापनको समस्या अन्त्य गर, फोहोर व्यवस्थापनको समस्या अन्त्य गर। विरोध गर्दैमा पक्राउ गर्ने तानाशाही प्रवृत्ति मुर्दाबाद, विरोध गर्दैमा पक्राउ गर्ने तानाशाही प्रवृत्ति मुर्दाबाद। बागलुङ बस पार्कको समस्या तत्काल समाधान गर, बागलुङ बस पार्कको समस्या तत्काल समाधान गर। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। देवकुमार नेपाललाई पक्राउ गर, देवकुमार नेपाललाई पक्राउ गर। बलेवा एयरपोर्ट सञ्चालन गर, बलेवा एयरपोर्ट सञ्चालन गर। नागरिकको वैयक्तिक स्वतन्त्रता लागू गर, नागरिकको वैयक्तिक स्वतन्त्रता लागू गर। व्यापारीको पलायनलाई रोक्ने नीति लागू गर, समस्त व्यापारीको पलायनलाई रोक्ने नीति लागू गर। ढल धुलो व्यवस्थापनको समस्याको अन्त्य गर, ढल र धुलो समस्याको, ढल र धुलोको व्यवस्थापनको समस्याको अन्त्य गर। पर्यटकीय प्रवर्धनमा कायम गर। समग्र बागलुङवासीको समस्या समाधान गर, समग्र बागलुङवासीको समस्या समाधान गर। र यो सँगै आफ्ना सान्दर्भिक भनाइ, उहाँ एउटा अर्घखाँचीको मान्छे, उहाँ अर्घखाँचीबाट बागलुङमा आएर हामीलाई बिउजाउनु पर्छ, तपाईँ मर्नु भएको छ, तपाईँ लास हुनु भएको छ, तपाईँ उठ्नुपर्छ भनेर उहाँले सम्झाउनु पर्ने अवस्था आएको हो र हामीलाई। मलाई विश्वास छ त्यो अवस्था आउँदैन अबको दिनमा। यदि साँच्चीकै हामीले हाम्रो ठाउँलाई बनाउने हो भने हामी जिउँदो लास भएर बस्ने होइन साथी हो, बागलुङवासी हो। म जिउँदो लास छैन, म जिउँदो छु भनेर यो सडकमा आउने हिम्मत गर्नुहोस्। कसैले केही गर्छ भने सबभन्दा अगाडि गोली खानको निम्ति यो सोम शर्मा तयार छ। अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्, तानाशाहको विरुद्धमा लड्नुहोस्, डट्नुहोस्। तपाईँका होला, मलाई मान्छु, नेपालमा क्रोनिक क्यापिटलिजम भएसम्म, तपाईँ कुनै शक्तिको केन्द्र नभएसम्म, शक्तिको पछाडि नलागेसम्म, या तपाईँले सामान्य गाविसबाट वडाबाट एउटा जन्मदर्ताको सिफारिस पनि पाउनुहुन्न क्या हो। त्यसैले त हामी यो देशमा विधि र विधानको कुरा गरिरहेका छौँ नि, सिस्टम बसाल्नुपर्छ भन्ने कुरा गरिरहेका छौँ नि। एकपटक लडाउन, हामी मात्र लडेर त के गर्नु हजुर? हामी र केही साथीहरू त मर्न परे पनि मर्छौँ भनेर अगाडि फ्रन्ट लाइनमा कहिले बिचरा हुनसक्छ। हाम्रो लडाइँ त राज्यसँग हो, राज्य खटाइन्छ प्रहरीहरू, सधैँ प्रहरीसँग लड्न परेको छ, लड्न परेको छ। उहाँहरूले हात हालिरहँदा, लडाइँ लहराँदा पनि, लाठी प्रहार गरिरहँदा पनि सोमजी बाध्यता छ, के गर्नुहुन्छ, नरिसाउनुहोस् है, तर दुखोस् भनेर हामी कुट्न खोज्या होइन, बाध्यता छ हजुर। कि त म यो फुली फुकाल्नु पर्यो कि भने माथि भएका सत्ताको आदेश मान्नु पर्यो भनेर डढाई डढाई माया मानी मानी हान्नुहुन्छ। यो अवस्था छ। हेर्नुहोस्, हामी यो राज्य सत्ताबाट सन्तुष्ट कसै कोही पनि छैनौँ। राज्य सत्ता भनेको नगरपालिका पनि राज्य हो, जिल्ला प्रहरी कार्यालय पनि राज्य हो। राज्यबाट नियन्त्रित भएका सबै निकाय राज्यका सत्ता हुन्। ती सत्ता हाम्रो विरोधी हुन्। सत्ताको विरोधमा यदि कुनै पनि दल, कुनै पनि सङ्गठन उत्रिँदैन भने सशक्त ढङ्गले एउटा नागरिक प्रतिपक्षको भूमिकामा निर्वाह गर्नुपर्छ, उठ्नुपर्छ। त्यो पनि सदनबाट होइन, सडकमा। हो, थाहा छ तपाईँहरूलाई, दुई ठुला ठुला पार्टी मिलेर अधिनायकवादको जन्म गराइरहेका छन्। दुई ठुला ठुला पार्टी मिलिरहँदा संसारमै कहीँ नभएको अभ्यास नेपालमा भइरहेको छ। त्यो भनेको के हो भने प्रतिपक्ष दलको आवाज कमजोर भइरहेको छ। यतिखेर हामी नागरिकको आवश्यकता छ यो देशलाई, यो देशकी आमालाई। मेरी आमा रोइरहेकी छिन्, आँसु खसालिरहेकी छिन्, निरन्तर बिलौना गरिरहेकी छिन्। हे मेरा छोरा हो, हे मेरी छोरी हो, तिमी आउन, मलाई बचाउन, म रोइरहेको छु, मेरो आँसु त पुस्न आऊ। तिमी भित्र घरभित्र चुकुल लाएर नबस, सुतेर नबस, पार्टीको कुनै एउटा झुन्डभित्र नबस। अब त थाहा पाऊ, मलाई पार्टीको कहिले एमाले, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले के, कहिले के को नाममा मलाई बन्धन बाँधिरहेका छन्, मलाई बन्धक बनाइरहेका छन्। कतिपय नेपाली नागरिकहरू त बन्धक बनाएको पनि थाहा छैन उहाँहरूलाई। थाहा खोल्नु हुनुपर्छ, आँखा खोल्नुपर्छ। तपाईँलाई विभिन्न नाममा विभिन्न नाममा एउटा डोरी बनाइएको छ, त्यो डोरीले बाँधिरहेको छ। जुन दिन तपाईँलाई थाहा हुन्छ यी विभिन्न सङ्गठन, मेरी आमा यही माथि बस्नुहुन्छ, सुन्नुहुन्छ, मैले मेरी आमालाई यो देशको क्रान्तिमा हिँडिरहँदा, होमिरहँदा, आमा तपाईँको छोरो एउटा क्रान्तिमा युद्धमा होमिएको छ, हुनसक्छ तपाईँको छोरो क्रान्तिमा लडिरहँदा यो निरङ्कुश राज्यको तातो गोली ड्याम्म मेरो छातीमा लाएर घरलाई म ढल्न पनि सक्छु, त्यतिखेर मेरो लास कफनभित्र पनि आउन सक्छ। आमा त्यतिखेर नरोए तिमी, किनकि यो छोरो तिम्रो छोरो बनिरहेको छैन, यो छोरो आम नागरिक, आम आमाको छोरो बनेर हिँडेको छ। नरोए आमा भनेर आमालाई वचन दिएर हिँडेको छु, बाचा गरेर हिँडेको छु। हुनसक्छ म कफनभित्र पनि आउन सक्छु, हुनसक्छ म यो राज्यको खतरनाक मान्छे पनि निस्किन मान्छे भएर पनि आउन सक्छु। जेसुकै होस् आमा, तिमी एक चिम्टी एक थोपा आँसु पनि नखसाले भनेर मैदानमा होमिएको छु। साथी हो, बागलुङवासी हो, दाजुभाइ दिदीबहिनी, तपाईँहरू कहिले उठ्ने कहिले जाने? मर्नुहोस् त भन्दिनँ म, मर्न जानुहोस् त भन्दिनँ, मर्नु मै मर्छु ठिक छ, तर कमसेकम आउनु त आउनुहोस्। मलाई केही चाहिएको छैन, हामीलाई केही चाहिएको छैन, यहाँ जति पनि आउनु भएको छ साथीहरू केही चाहिएको छैन। पद, पावर, पैसा, प्रतिष्ठा, प्रचार, नथिङ, मात्र एक चिज चाहिएको छ, तपाईँहरूको आँखाको हाँसो, तपाईँहरूको मुहारको हाँसो, ओठको हाँसो। यसैको निमित्त लडिरहेका छौँ, घुमिरहेका छौँ, हिँडिरहेका छौँ। हामी कार्यक्रमको उत्तरार्धमा आइरहेका छौँ। सबै साथीहरूले सुनिदिनु भयो, आइदिनु भयो। कमसेकम पनि यो बागलुङमा केही साथीहरू त हुनुहुन्छ जसले भ्रष्टको विरुद्धमा एउटा आवाज बुलन्द बनाउनुको निमित्त आफू आउनुहुन्छ, सुन्नुहुन्छ भन्ने एउटा प्रमाण स्थापित गर्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्तिममा विशेष गरी लोकतान्त्रिक चोकमा उभिएर अलोकतान्त्रिक व्यवहार देखाइरहेको बागलुङ नगरपालिकाले गरेको कुकृत्य, त्यो पनि मेरो नगरपालिकाको लेटर प्याड दुरुपयोग गरेर एउटा कुनै नागरिकलाई थुन्ने दुस्साहस गरिएको छ। तत्कालै त्यो दुस्साहसको विरुद्धमा त्यो पक्राउ पुर्जी जुन जारी भइरहेको छ र नागरिकको आवाज बोल्नको निमित्त, थुन्नको निमित्त त्यो पक्राउ पुर्जी तुरुन्त खारेज हुनुपर्छ। एउटा नागरिक बेकाममा बेमतलब थुनिनु हुँदैन, विरोधको भरमा थुनिनु हुँदैन। तत्कालै त्यो मुद्दा फिर्ता होस्, उहाँको त्यो पक्राउ पुर्जी फिर्ता होस् र समग्रमा सहकारी पीडितलाई न्याय मिलोस्। यो बागलुङमा आइरहँदा, हामी आइरहँदा त्यो जिप्पाको त्यो खाल्टाखुल्टी पुरियोस्, धुलो कहिल्यै पनि नउडोस्। अब पानी पर्दा सडक हराउने होइन, पानी हराओस्। अब एयरपोर्ट तत्कालै सञ्चालन होस्। अब तपाईँ हामीलाई ठगेर गइरहेका, भागिरहेका देवकुमार नेपाली तत्कालै पक्राउ परुन्। तत्कालै माथि एउटा प्रयोगविहीन भएर बसेको नगरपालिकालाई उचित सदुपयोग होस्। पर्यटकीय क्षेत्रको सम्भावना बोकेको बागलुङ नगरपालिका, बागलुङको सहर अब यो सुनसान बिचरामा गल्लीमा छु कि यो लोकतान्त्रिक चोकमा छु, म आफै कन्फ्युज परिरहेको छु। गल्ली हो कि लोकतान्त्रिक चोक हो, जहाँ म केही वर्ष अगाडि यहाँ बसिरहँदा, यहाँ आइरहँदा यति ट्याटा र टुटु सुन्थेँ गाडीको आवाज, यति मान्छे लटरम्म हिँडेको देख्थेँ। म यता छेउबाट गल्लीबाट हिँड्नु पर्थ्यो, आज त गल्ली यो हो कि त्यो हो बिचको छुट्याउन गाह्रो छ। यो समस्याको अन्त्य हुनुपर्छ। तत्कालै व्यापारीहरूको पलायन जुन तरिकाले तीव्र दरले बढिरहेको छ यो पनि रोकिनुपर्छ। सबै समस्याको समाधान राज्यले लिनुपर्छ, समाधान गर्नुपर्छ र भनेका छौँ। यदि सक्दैन भने तत्कालै कुर्सी छोड्नुहोस्, तपाईँभन्दा अब्बल मान्छे हामीले त्यो कुर्सीमा राख्छौँ, मध्यावधि चुनाव गर्न तयार छौँ। हामी सबैजना त्यसको निमित्त एक ढिक्का हुन आवश्यक छ, यति भन्न चाहन्छु। र सबैजना सुनिदिनु भयो, हेरिदिनु भयो, कार्यक्रममा आइदिनु भयो। अन्त्यमा केही नाराको साथमा यो कार्यक्रम अन्त्य गर्न चाहन्छु। बागलुङवासीको एकता जिन्दाबाद, बागलुङवासीको एकता जिन्दाबाद, बागलुङवासीको एकता जिन्दाबाद। समग्र बागलुङवासीको समस्या समाधान गर, समग्र बागलुङवासीको समस्या समाधान गर। भ्रष्ट राज्य मुर्दाबाद, भ्रष्ट राज्य मुर्दाबाद। कसैलाई विरोध गरेकै भरमा पक्राउ गर्न पाइँदैन, कसैलाई विरोध गरेकै भरमा पक्राउ गर्न पाइँदैन। हस्, धन्यवाद सबै समग्र बागलुङवासी, आम नागरिक, यो देशको माटोमा जन्मेका देशप्रेमी नागरिकहरूमा आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। यो बागलुङवासीहरू, यो आवाज सुनिरहनुभएका समग्र व्यक्तित्वहरू र नेपाली नागरिकको रूपमा र बागलुङवासीको रूपमा र विभिन्न ठाउँबाट आउनुभएका एक सच्चा नागरिकको रूपमा उपस्थित हुनुभएका समग्र नेपाली जनताहरूमा म कार्यक्रम सञ्चालक सोम शर्माको तर्फबाट तपाईँलाई नमस्कार गर्न चाहन्छु। हामी कार्यक्रम केही ढिला गरी सुरुवात गर्न गइरहेका छौँ, हुन गयो, केही ढिला हुन गयो, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। विविध प्राविधिक कारणले गर्दा आजको कार्यक्रम ढिला हुन गएको हो। हामी समग्रमा आजको कार्यक्रम पछिल्लो हामी लगभग 30-31 दिनदेखि लगातार काठमाडौँको माइतीघर स्थित रहेर यो देशका भ्रष्टाचारीहरूको विरुद्धमा निरन्तर आवाज बुलन्द बनाउँदै आइरहेका थियौँ। त्यसै क्रममा त्यस पश्चात हामी अब गाउँ गाउँमा ठाउँ ठाउँमा जनताको मन मनमा पुग्नुपर्छ भन्ने उद्देश्य लिएर आज हामी पोखरा हुँदै हिजो पोखराको चिप्ले ढुङ्गामा कार्यक्रम गरेका थियौँ र आज हामी यो बागलुङको लोकतान्त्रिक चोकमा आएर कार्यक्रम गर्न खोजिरहेका छौँ र कार्यक्रम सुरुवात भइरहेको छ। हामी धेरै साथीहरू देख्नुभएको छ, बागलुङवासीहरू, डाक्टर साहब हुनुहुन्छ, यहाँ सहकारीबाट पीडित भएका व्यक्ति पनि हुनुहुन्छ, बजारका विभिन्न माध्यमबाट पीडित भएका, सरकारबाट पीडित भएका, नगरपालिकाकै गलत नीतिहरूले गर्दा पीडित भएका, स्वास्थ्य, खानेपानी, सरसफाइ, बाटो, कुलो, ढलदेखि लिएर वित्तीय क्षेत्रदेखि लिएर हरेक चिजबाट समस्या भएका व्यक्तिहरू र कोही व्यक्तिहरू हामीलाई सुन्न आइरहनु भएको छ। सबैभन्दा पहिला म यो जुन ठाउँमा उभिएर हामीले कार्यक्रम गरिरहेका छौँ यो ठाउँलाई लोकतान्त्रिक चोक भनिन्छ। मेरो सबैभन्दा पहिला मलाई अलि अप्ठ्यारो लागिरहेको यो लोकतान्त्रिक चोकले गिजाइरहेको महसुस भइरहेको छ, किनकि लोकतन्त्र भनेको यो देशमा निर्बाध तरिकाले स्वतन्त्रपूर्वक डुल्न पाउने, हिँड्न पाउने, बोल्न पाउने अधिकारको सुनिश्चित गरिएको छ, मौलिक अधिकारको सुनिश्चित गरिएको छ भनेर नेपालको संविधानमा स्पष्ट उल्लेख भइरहेको छ। तर तपाईँ सुनिराख्नु भएको छ होला, आजभन्दा केही दिन अगाडि बागलुङमा एउटा व्यक्ति जसले एक ठाउँबाट गुठीबाट स्थानान्तरण भएर उपल्ला चौरमा गएको बसपार्क जुन किसिमले तामझामको साथमा उद्घाटन भइरहेको थियो, त्यो उद्घाटन गरिरहँदा उद्घाटन खास के को लागि गरिन्छ भने उद्घाटन जुन चिजको उद्घाटन हो त्यसको सञ्चालन होस्, अर्थात् बस पार्क उद्घाटन भएको छ भने भोलिपल्टबाट त्यहाँबाट निरन्तर रूपमा गाडीहरू चल्नुपर्छ, यात्रुहरू त्यही टिकट काट्नुपर्छ, जाने आउने गाडीहरूको सबैको वासस्थान, सबैको स्टप त्यही हुनुपर्छ भन्ने उद्देश्यबाट उद्घाटन गरिएको थियो भनेर हामीले एक किसिमको गर्व महसुस गरिरहेका थियौँ। र म आफै पनि हामी धेरै साथीहरूले वा राम्रो काम गर्यो बागलुङको नगरपालिकाले भनेर हामी साँच्चीकै एउटा उहाँलाई धन्यवाद पनि दिइरहेका थियौँ। तर पर्सिपल्ट एकजना हाम्रा साथीहरू, यहीँका एकजना साथी हुनुहुन्छ एकबहादुर केसीजी, उहाँ त्यहाँ गएर यो उद्घाटन किन गरियो महोदय, जबकि उद्घाटन गरेको भोलिपल्टबाट बस पार्क शून्य छ, गाडी एउटा पनि छैन, यात्रु एउटा पनि छैन। बस व्यवसायहरूलाई भनेअनुसार त्यहाँ जानको लागि आउनको लागि बाटोको यथोचित समाधान गरिएको छैन, व्यवस्था राम्रो गरिएको छैन, खाने खाजाको व्यवस्था, खाजाको होटलको व्यवस्था गरिएको छैन लगायतका विभिन्न पूर्वाधारका समस्या देखाएर यातायात व्यवसायहरूको जुन जायज माग पनि हो, यत्तिकै बिना व्यवस्थापन, बिना कार्यनीति, बिना छलफल केवल शिलालेखमा नाम मात्र लेख्नको निमित्त उद्घाटन गरिरहँदा हामी समग्र बागलुङवासीले त्यहाँ खबरदारी गरेकै हो। र त्यसमा एउटा व्यक्ति एकबहादुर केसी, सङ्गम केसीज्यूले पनि यसरी किन उद्घाटन गरियो, केवल शिलालेखमा मात्र नाम लेख्नुको निमित्त उद्घाटन गरियो भने यो हामीलाई मान्य छैन, यो शिलालेखको औचित्य छैन भन्ने बिम्बात्मक प्रयोगको सहितमा उहाँले त्यहाँ गएर विरोध गरिरहनु भएको थियो। विरोध गर्दा बित्तिकै भोलिपल्ट यहाँको प्रशासनबाट, यहाँको प्रहरी कार्यालयबाट पक्राउ पुर्जी जारी भएछ। यसर्थ म आज यो लोकतान्त्रिक चोकमा उभिएर म भन्न चाहन्छु कि यो देशमा लोकतन्त्र छ, कि यो देशमा नागरिकको स्वतन्त्रताको रक्षा भइरहेको छ त? यो बागलुङले, यो लोकतान्त्रिक चोकले आज हामीलाई मजाले गिज्याइरहेको छ। यो म यहाँबाट सम्बन्धित निकाय, सम्बन्धित राज्यका निकायहरू जो जो छन् यहाँबाट म ध्यानाकर्षण गराउन चाहन्छु, यहाँबाट म प्रश्न गर्न चाहन्छु, एउटा व्यक्तिले विरोध गरेकै भरमा कुन आधारमा, त्यो पनि साइबर क्राइम। साइबर क्राइम भनेको मैले आफैले कानुन पढे अनुसार सञ्जालमा गलत क्रियाकलाप, गलत गतिविधि भइरहेका छन् भने त्यसलाई नियन्त्रण र नियमन गर्नको निमित्त त्यो साइबर क्राइमको ल नेपालमा ल्याइएको छ। तर यहाँ त के भइदियो भने आफ्ना विरोधका स्वरहरू नियन्त्रण गर्नको निमित्त मात्रै साइबर क्राइमको दुरुपयोग गरिएको हाम्रो ठहर छ। यसर्थ सबैभन्दा पहिला जुन तरिकाले आज उहाँ मात्रै होइन साथी हो, आज हामी यहाँ बोलेर विरोध गरिरहेको त के थाहा, मेरो नाममा पनि भोलि पक्राउ पर्ची जारी हुन्छ कि? तपाईँ हामी सबैजना जो जो राज्यले विरोध गरिरहे, राज्यले गलत काम गरिरहेको छ, राज्यले आफ्नो गर्नुपर्ने काम विपरीत गएर आफ्ना बाटाहरू बिराइरहेको छ भने त्यसको विरोध नागरिकले गरे भने के हाम्रो नाममा पक्राउ पर्ची जारी भयो भने हामी चुपचाप लागेर बस्ने त? आज त्यो लगायत सबभन्दा ठुलो पीडाको रूपमा रहेको हो बागलुङको। हामी यही नजिकै छौँ, यहाँ तल एउटा कम्प्लेक्स छ, बिचरा इमेज सहकारी पीडित र माथि एउटा शिवशिखर एउटा सहकारी छ। सहकारीबाट पीडित भएर आक्रान्त भएर आम नागरिकहरू आफूले बल्ल बल्ल दुःख गरेर कमाएको पैसा केही बचत गर्नुहुन्छ, त्यो पनि सहकारी छ भन्ने होइन साथी हो, बुझ्नुपर्छ हामीले। सहकारीलाई बचत गरे होइन उहाँहरूले, सरकार छ, सरकारको निकायले अनुमति दिएको हुनाले हामीले राखेको बचतको रकम यदि कुनै हिसाबमा सहकारीका पदाधिकारीले अपचलन गरे भने यसको नियन्त्रण र नियमन सरकारले गर्छ भन्ने विश्वासको साथमा आम नागरिकहरूले त्यो सहकारीमा पैसा राखेका हुन्। तर आज यहाँको देवकुमार नेपाली जो एमालेबाट निर्वाचित भएर ढोरपाटनको नगरपालिकाको मेयर समेत हुनुहुन्छ, जनप्रतिनिधिको रूपमा स्थापित हुनुभएको थियो, जनप्रतिनिधिको रूपमा काम गरिरहेका एउटा व्यक्ति कहाँ हुनुहुन्छ थाहा छैन, फरार हुनुहुन्छ। के बागलुङवासीका बचतकर्ताका पैसाहरू फिर्ता हुनको निमित्त बिचरा यहाँ सहकारी पीडितहरू धेरै आन्दोलनमा म आफै पनि काठमाडौँ केन्द्रित भएर विभिन्न आन्दोलनमा सहभागी पनि भएको थिएँ। कहिलेसम्म लड्नु पर्ने क्या? यी बचतकर्ताको पैसा फिर्ता हुनको निमित्त मैले पैसा बचत गरे हो, मैले कुनै भिख मागेको होइन, ऋण मागेको होइन, त्यो मेरो बचतको पैसा फिर्ता हुनुपर्छ भनिरहँदा आज 1-1.5 वर्ष भइसकेको छ। अहिलेसम्म राज्यले आफ्नो कानमा तेल हालेर बसेको छ, के गरेको छ थाहा छैन। यसर्थ आज हामी यो लोकतान्त्रिक चोकबाट सहकारी पीडितहरूलाई न्याय दिनको निमित्त जो जो मान्छेले सहकारी बचतकर्ताका रकम खाएर भागेका छन् उनीहरूलाई तुरुन्त कठघरामा उभ्याउनुपर्छ भन्ने पनि आएका छौँ। आज बागलुङ नगरपालिका, यहाँको जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयले जुन चनाखोको साथमा, जुन तदारुकताको साथमा एउटा बोलेको व्यक्तिलाई विरोध गरेकै आधारमा उहाँलाई पक्राउ पूर्जी गर्न चनाखो रह्यो भने के आज मे सहकारी अर्थात् शिवशिखर सहकारी जस्ता कैयौँ सहकारीबाट पीडित भएका यी सहकारी पीडितको निमित्त यस्तै चनाखो देखाउन सक्छ? सक्छ? मलाई लाग्दैन सक्छ भनेर। यो सक्थ्यो भने आज 1 वर्ष भइसकेको छ, ऊ कहाँ छन् अत्तो पत्तो छैन। आज एउटा विरोध गरेको व्यक्तिलाई कति कति धेरै एक लगभग एक दिनमै 24 घन्टामै पक्राउ पूर्जी जारी गरेर नियन्त्रण गर्न सक्ने चनाखो राख्ने यो सरकार, यो राज्यले हामी आइरहँदा आज बागलुङको इन्चार्ज पोइन्ट जुन हामीले ट्राफिक चोक भन्छौँ त्यहाँको बाटोको हालत गाउँ ठाउँ ठाउँमा खाल्टाखुल्टीहरू थियो। सामान्य खाल्टाखुल्टी पुर्नको निमित्त त्यति चनाखो हुन सक्दैन। व्यक्तिलाई थुन्नको निमित्त चनाखो हुने यो राज्य, यो नगरपालिका, यो प्रशासन अहिले कति वर्ष भइसकेको छ यही बलियाको एयरपोर्ट थन्केर बसिरहेछ। केही समयसम्म त हाम्रो नागरिकको करबाट उठाइएर जबरजस्ती आफ्ना आसेपासेका मान्छेलाई तलमाथि गर्दै कहिले काठमाडौँ कहिले बागलुङ गर्दै चलाइयो, तर अहिले चलिरहेको छैन, त्यहाँ चनाखो भएको छ त। आज हाम्रो बागलुङबाट उठेको फोहोर थाहा छ कहाँ जान्छ? हामीले बागलुङलाई चिनाइरहँदा पवित्र कालीगण्डकीको जिल्ला, कालीगण्डकीलाई छोडेर गएको जिल्ला भनेर चिनाइरहन्छौँ, तर हामी यो बागलुङ बजारबाट गएको फोहोर त पवित्र कालीगण्डकीमा लगेर बगाइएको छ, त्यहाँ चनाखो हुन्छ राज्य। आज हरेक मान्छेहरू अन्याय परेर बसिरहेका छन्। मलाई चाँडोभन्दा चाँडो काम चाहिएको छ। सामान्य एउटा वडामा जन्म दर्ताको सिफारिस लिनको निमित्त कुनै पार्टीको सिफारिस लिएर जानुपर्छ, त्यसलाई समाधान गर्नको निमित्त चनाखो भएको छ त। आजै मलाई एकदम दुःख लाग्छ। म त यही बागलुङको मान्छे हो, यही बागलुङमा जन्मेको हुर्केको, यही माथि जिप पार्कमा केही समय व्यवसाय पनि गरेँ, तर यो बागलुङमा बसेर व्यवसाय गर्नुको निमित्त साँच्चीकै मेरो भविष्य सुनिश्चित हुन सक्छ त भनेर केही गर्न सक्छु कि भनेर म काठमाडौँ पुगेँ, तर त्यहाँ पनि त्यही अवस्था देखिरहँदा यो राज्यको विरुद्ध लड्नुपर्छ भनेर तपाईँको छोरा आज काठमाडौँ गएर लडिरहेको छ। म यहाँ जब फर्कन्छु नि, धेरै जसो सटरहरू बन्द भइरहेका छन्, धेरै व्यवसायीको मैले गुनासो सुन्छु। साथी, आज हामी मात्र 3 कारणले रोकिएका छौँ, नत्र आज हामी यो बागलुङमा रोकिँदैन थियो होला। ती 3 कारणमध्ये एउटा कारण त उधारोमा दिइयो, उधारो खाएका छन्, गएका छन्, बिचरा अब सहकारीमा पैसा बचत गरेको, जम्मा गरेको पैसा पनि लुटेर भागेर लुटेर गइहाले, फरार भइहाले। कहिले ब्याङ्कको नाममा, कहिले लघुवित्तको नाममा, कहिले के नाममा, कहिले के नाममा हाम्रा पैसाहरू यी माफियाहरूले चोरिरहेका छन्, लुटिरहेका छन्। भएको अलिकति बचत गरेको पैसा पनि कहाँ गएको छ थाहा छैन। यसर्थ उधारो लगेर खाएका व्यक्तिहरूले पनि तिर्न सक्ने अवस्था छैन। अनि व्यवसाय गर्नुभएको छ, व्यापार गर्नुभएको छ, उहाँहरूलाई कमसेकम पनि मैले सटर यसो खोलिदिएर टाँसीमा दुई चारवटा सामान देखाइदिएँ भने त्यो उधारमा लगेका मान्छेहरूले आएर पैसा त तिर्लान् नि। केवल यो कारणले धेरै मान्छेहरूको व्यवसाय यहाँ टिकेर बसिरहनु भएको छ, नत्र भने सायद उहाँहरू पलायन भइसक्नुहुन्थ्यो होला। अर्को दोस्रो कारण, धेरै व्यवसायीसँग सोध्छु मैले, साथीहरू के गरेर बस्नु भएको छ, कसरी बस्नु भएको छ, सन्तोषजनक हुनुहुन्छ त? अह छैन। मैले यो आफ्नो देशको पासपोर्ट निकालेर विदेशमा अप्लाई गरिरहेको छु। मेरो पासपोर्टमा कहिले कुन देशको भिजा लाग्छ त्यसैको पर्खाइमा छु। हो, आज दोस्रो कारण, अधिकांश व्यवसायीहरू, धेरैजसो व्यवसायीहरू पासपोर्टमा भिजा लगाउने दिनलाई कुरेर व्यवसाय गर्न बाध्य छन्। र अर्को, बिचरा पासपोर्टमा भिजा लगाउँदा लगाउँदै पनि धेरै मान्छेको भिजै लाग्दैन, सबैबाट हरेक देशबाट रिजेक्ट हुन्छ। रिजेक्ट भएपछि के गर्ने, बाध्यता भएर यसो खेलो त गर्नै पर्यो, दिन त बिताउनै पर्यो भनेर धेरै व्यवसायहरू यहाँ बाध्यात्मक अवस्थाबाट व्यवसायको सटर खोलेर बस्न बाध्य हुनुहुन्छ। उहाँको निमित्त पनि आन्दोलन हो र उहाँको निमित्त यो सरकार, यो राज्य चनाखो भइरहेको छैन। यो राज्य त कहाँ के बेलामा कुन मान्छेले मेरो विरोध गर्छ त्यसलाई च्याप्प समाइहालौँ, त्यसको हातमा च्याप्प हतकडी हालिहालौँ भनेर चनाखो भएर कान ठाडो बनाइरहेको छ। तर आज मलाई अझै दुःख लाग्छ, मेरी भाउजू हुनुहुन्छ, ए रेसोबाट एउटा चेलीबेटीहरूको महान चाड तिजको दिन खुल्लाम खुल्ला यही मध्यपहाडी लोकमार्गमा हिँडिरहेकी मेरी भाउजू रूपा गौतम हत्या भएको आज लगभग 5-7 वर्ष भइसकेको छ। उहाँको हत्यारा अहिले पनि यही समाजमा खुल्लम खुल्ला घुमिरहेको छ। तर राज्य आज उसलाई समाउनुको निमित्त चनाखो हुँदैन। राज्य आएर कुन मान्छे मेरो विरोध गर्छ छ्याप्प त्यसलाई हतकडी हालो भनेर चनाखो हुन्छ। दुःख लाग्छ साथी हो। बागलुङवासीहरू, मलाई विश्वास थियो, मैले पोखराबाट आइरहँदा पनि बागलुङवासीहरू बिस्तारै जाग्दैछन् है, मान्छे आउनुहुन्छ, सडकमा आउनुहुन्छ, आफ्ना समस्या राख्नुहुन्छ भनेर। र मलाई खुसी के लाग्यो भने आज जो जो आउनुभएको छ, जो जो यो कार्यक्रमलाई सुन्न आउनु भइरहेको छ, कमसेकम हामी त यो राज्यले गरिरहेको राज्यले गरेको जुन निरङ्कुश र तानाशाही व्यवहार छ यसको विरुद्ध कमसेकम पनि केही साथी त जम्मा हुनुभयो। यसमा त हामी खुसी व्यक्त गर्छौँ, म खुसी व्यक्त गर्छु। म आज गर्वको साथमा भनिरहेको छु, म बागलुङवासी हुनमा गर्व छ, किनकि केही साथी त छन् जसले राज्यको निरङ्कुश र तानाशाही व्यवहारको विरुद्धमा सडकमा आउन, सुन्न र यसको विरुद्धमा आवाज उठाउने आँट गरिरहनु भएको छ। हो, आज म गर्वको साथमा भनिरहेको छु, म बागलुङको मान्छे हो, बागलुङको छोरा हो, तपाईँको भाइ हो, तपाईँको दाइ हो, तपाईँको भान्जा हो, विभिन्न नाता गोताहरू छन् र म आफ्ना कुराहरू निरन्तर राखिरहनेछु। यसबिचमा विशेष गरी मैले भनिसकेँ, सबभन्दा धेरै आक्रान्त बनाएको बागलुङवासीलाई, जो रगतको आँसु चुहाएर दिनदिनै आफ्नो टाउको भित्तामा ठोक्न बाध्य भएर रातभरि नसुती नसुती बस्नुहुन्छ। मैले बल्ल बल्ल कमाएको पैसा कहाँ गयो, कुन चोरले खायो, कुन फटाले खायो भनेर रातभरि नसुती नसुती बस्न बाध्य हुनुहुन्छ। ती सबै व्यक्तिहरूको, ती सबै पीडितहरूको हामीले निरन्तर भनिरहेका छौँ, यो आन्दोलन कुनै व्यक्तिको, कुनै पार्टीको, कुनै समूहको आन्दोलन हुँदै होइन। यो आन्दोलन समग्र यहाँ हामी उभिरहँदा यहाँ चाहिँ समग्र आम बागलुङवासीको हो। यो आम बागलुङवासीका हरेक समस्याहरू तत्कालै समाधान हुनुपर्छ भनेर लागिरहेका छौँ। हामी बागलुङवासी किन चुपचाप लागिरहेका छौँ त्यो त म भन्न सक्दिनँ, होला विविध कारणहरू, तर अब पनि चुपचाप लाग्ने हो भने भोलि बिहान हामीमाथि यो राज्यले, यो अधिनायकवादहरूले, यी तानाशाहीहरूले, यी निरङ्कुशवादीहरूले हामीलाई यसै गरी निरन्तर दास बनाइरहनेछन्। के हामी दास बन्न तयार हो? के बागलुङवासीहरू सधैँभरि दासै दास बन्न तयार हो त? यदि होइन, हामी नागरिकको रूपमा सधैँभरि नागरिकको पहिचान लिएर, नागरिकको परिचय लिएर यो बागलुङमा शिर ठाडो बनाएर, चौडा छाती बनाएर बाँच्ने हो भने एकपटक नागरिकहरू अब उठ्न जरुरी छ, तातिन जरुरी छ, जाग्न जरुरी छ। हरेक मान्छेहरू हरेक घर घरबाट बाउ बुवा आमा, नाति नातिना, हजुरबा हजुरआमा, म त भन्छु नागरिक मात्र होइन, समग्र आम कर्मचारी पनि तात्न जरुरी छ। हामीलाई सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मी दाजुभाइ पनि हामी यहाँ यो सडकमा आउनु जरुरी छ, वर्दी फुकाल्दा आउनु जरुरी छ। मलाई थाहा छ, मलाई थाहा छ तपाईँहरूको पीडा।
बिचरा दिनभरि ड्युटी गर्नुहुन्छ। बिहान बिहान तपाईँहरू कुनै जापानिजको ल्याङ्ग्वेजमा, कुनै कोरियन ल्याङ्ग्वेजमा यो देशमा आफ्नो तलबले आफ्नो परिवार पनि पाल्न सकिन भनेर तपाईँहरूलाई कैयौँ अनुहारहरू कहिले जापानिज ल्याङ्ग्वेजको क्लासमा, कहिले कोरियन ल्याङ्ग्वेजको क्लासमा, कहिले कुनैमा कहिले कुनैमा देखिरहन्छु, भौतारिरहनुहुन्छ। हामी तपाईँको पीडा बुझ्छौँ नि। यसैले त तपाईँ पनि नेपाली नागरिक, हामी पनि नेपाली नागरिक, एउटा सहकार्य गरौँ। यो भ्रष्ट राज्यको विरुद्धमा एउटा सशक्त आन्दोलनको तयारी गर्छौँ, गरिरहेका छौँ। साथ दिनुहोस् हामीलाई। ती लाठीहरू हाम्रो हातमा होइन, हाम्रो पिठ्युमा होइन, हाम्रो टाउकोमा होइन। अब ती लाठीहरू भ्रष्टाचारीको टाउकोमा बजारिनु जरुरी छ। तपाईँहरू तयार हुनुहुन्छ भन्ने मलाई विश्वास छ, किनकि मलाई थाहा छ म कैयौँ पटक हिरासतमा बन्धनमा बाँधिरहँदा, हिरासतको त्यो चिसो सिँढीमा सुतिरहँदा बाहिरबाट प्रहरी साथीहरूले भन्नुहुन्छ, तपाईँले गरेको काम त राम्रो हो, तर हाम्रो वर्दीले रोकेको छ, हाम्रो दायित्वले रोकेको छ, के गर्नु? यत्तिकै तपाईँलाई साथ दियो भने त बेलुका फेरि के गर्ने, श्रीमतीलाई कसरी पाल्ने, बालबच्चा कसरी पार्ने, विदेश जाउँ भने पनि यहाँ त गाह्रो छ हजुर। विदेश जाउँ भने पनि सेटिङ गर्नुपर्छ, एयरपोर्टमा सेटिङ, दलाललाई सेटिङ, के के सेटिङ, कसो सेटिङ, सबै सेटिङ नै सेटिङले भरिएको देशमा हामीलाई बाँच्न गाह्रो छ भनेर सबैले भनिरहनु भएको छ। यसर्थ मैले आग्रह गरिरहेको छु समग्र व्यक्तिहरू, समग्र नागरिकहरू। हुन त यो केन्द्र सरकारबाट बीजारोपण हुँदै हुँदै राम्रा कुरा त सर्न सक्दैन हाम्रो राज्यमा, राज्यका निकायमा राम्रा कुरा कहिले पनि सर्दैन, विकासका, न्यायका, समृद्धिका कुरा कहिले सर्दै सर्दैन। जनतालाई दुःख दिने कुरा चाहिँ केन्द्रबाट ठ्याक्कै बागलुङसम्म आउँदो रहेछ। उदाहरण पनि हामीले देखिसक्यौँ, भेटिसक्यौँ। केन्द्रमा पनि हाम्रा केही साथीहरू निरन्तर रूपमा माइतीघरमा आन्दोलन गरिरहँदा, केवल एउटा सत्ता भ्रष्ट सत्ताको विरोध गरिरहँदा, केही स्ट्याटस लेखेर विरोध गरिरहँदा च्याप च्याप समाइएको थियो। हाम्रा केही समर्थक साथीहरू अझै पनि जेलमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। त्यो सरेर कति चाँडो कति चाँडो यो 300 किलोमिटरमा आइसकेको रहेछ। फ्याट्ट यहाँ पनि एउटा साथीले विरोध गर्नुभयो, उहाँको पनि हातमा हतकडी लाग्दैछ, प्रहरी तयार छ। मलाई यो घटना, यो अहिलेको प्रकरण सोचिरहँदा, यो अहिलेको घटना भइरहँदा मलाई एउटा घटनाको याद आउँछ, तपाईँलाई पनि थाहा छ होला। आजभन्दा केही वर्ष अगाडि यो बागलुङ नगरपालिकाको भवन जब माथि रातमाटामा थियो, त्यतिखेर एउटा घटना घटेको थियो। मैले कसैको पक्ष विपक्ष लिएको छैन, तर पोलिटिकल नेचर र पोलिटिकल तरिकाले कुरा गरिरहँदा जहाँसम्म लाग्छ अहिलेको बागलुङ नगरपालिकाको मेयर साहबभन्दा पहिलाको मेयर साहब अलिक पोलिटिकल म्याच्योर हो कि भन्ने लाग्यो मलाई। फेरि यो भनिरहँदा फेरि मलाई ट्याग नलागोस्, यो त पहिलाको मेयर साहबको मान्छे रहेछ भनेर। किन भनिरहेको छु भने पहिला यो रातमाटाको भवनमा अहिलेका प्रदेशका स्वास्थ्य मन्त्रीजी हुनुहुन्छ, म नाम लिइरहिनँ, उहाँ विविध विषयको साथमा, हुन त उहाँले बागलुङ नगरपालिका बागलुङवासीकै विषयलाई लिएर त्यो नगरपालिकाभित्र गएर एक किसिमको एउटा तोडफोड गरिएको थियो, त्यहाँ चाहिँ गेट लगाइएको थियो, ताला लगाइएको थियो भन्ने पनि कुरा आएको थियो। म त देखेको थिएन, पछि सुनेको थिएँ। एउटा व्यक्तिले नगरपालिकाभित्र गएर आम नागरिकका समस्या उठाएर तोडफोड गर्यो, ताला लगायो, तर ती मेयर साहबले कहिल्यै पनि साइबर क्राइमको मुद्दा हालेनन्, कहिले पनि मानहानिको, कहिले पनि अभद्र व्यवहार अथवा कहिले पनि तोडफोडको मुद्दा हालेनन्। उहाँले त बरु पोलिटिकल म्याचोरनेस देखाएर नगरपालिकाको माध्यमबाट अथवा आफ्नो अमुक पार्टीको माध्यमबाट विज्ञप्ति निकाल्नु भएको थियो। मैले यो स्मरण गरिरहेको छु किनकि।